स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। मनुष्य गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ NSC News Darjeeling. Chief bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। गोरामुमो दार्जिलिङ ब्रान्च द्वारा अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङ पोस्टरिङ जारी भएको छ। आजको पोस्टरिङ कार्यक्रम बारे दार्जिलिङ ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोन द्वारा पत्रकारहरूलाई जानकारी गराउँदै यसो भने।
र यो कार्यक्रममा विशेष चाहिँ के हो भने हामीले केन्द्र सरकारलाई दबाउ दिने कार्यक्रम र अब दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सल्युसन के हो भन्ने विषयमा चाहिँ उहाँ हाम्रो दार्जिलिङ युवा एकाइ जेएनएलएफ ब्रान्च सेक्रेटरीले उहाँलाई के बताउनुहुन्छ तपाईँलाई?
केही दिन अघिदेखिकै उहाँले यो तयार पार्दै आउनुभएको र हिजोदेखि नै यो कार्यक्रम चाहिँ वास्तवमा सुरु हुनुपर्ने थियो र यो लकडाउनको समयमा कतिवटाको कारणले गर्दाखेरि हाम्रो यो जुन चाहिँ पोस्टरिङ मेटेरियलहरू एकदमै ढिलो आएको कारणले गर्दाखेरि र आज चाहिँ हामीले यो आजदेखि चाहिँ हामीले यो पोस्टरिङको कार्य सुरु गर्न सक्यौँ। र विशेष यो पोस्टरिङको कार्यमा हाम्रो म्याटर चाहिँ के छ भन्दाखेरि चाहिँ विगत 5 अगस्तको दिन जुन चाहिँ एउटा जिटिए रिभ्यू मिटिङको कुरा जुन चर्चामा आएको थियो र जुन चाहिँ चिठी पत्रचार भएको थियो र त्यो रिभ्यू मिटिङ चाहिँ जस्ट एउटा पोस्टपोन मात्र भएको छ भन्ने कुरा चाहिँ हामीले चाल पाउन सकेको छौँ। र यो पोस्टपोन मात्र नभएर यो यथाशीघ्र पूर्ण रूपले चाहिँ यो चाहिँ रद्द भएको हुनुपर्छ भन्ने चाहिँ एउटा हाम्रो यो माग छ। र घरिघरि यहाँ जिटिएको कुरा हुनु हुँदैन, जुन चाहिँ स्थायी राजनैतिक समाधानको कुरा केन्द्र सरकारले, बीजेपी सरकारले जुन चाहिँ उल्लेख गरेको छ उहाँहरूको चुनाव जुन चाहिँ एउटा घोषणापत्रमा र सङ्कल्प पत्रमा, र त्यस कारणले गर्दा हामी भन्छौँ यो जुन चाहिँ एउटा स्थायी राजनैतिक समाधान चाहिँ यथाशीघ्र हुनुपर्छ र बङ्गालको विधानसभा अघि नै यो स्थायी राजनैतिक समाधानको चाहिँ एउटा खुलासा हुनुपर्छ भन्ने हामी यो एउटा सन्देश दिन चाहन्छौँ। साथै राष्ट्रिय सुरक्षा हितलाई मध्यनजर राखेर पहाड, तराई, डुवर्स यो समग्र क्षेत्रहरूलाई एउटा समेटेर स्थायी राजनैतिक समाधान हुनुपर्छ भन्ने पनि हामी एउटा सन्देश दिन चाहन्छौँ। र जुन चाहिँ कुराहरू छ विशेष हाम्रोमा विशेष यो चारवटा हामीले पोस्टरिङमा गरेका छौँ र स्थायी राजनैतिक समाधान बङ्गालको विधानसभा हुन अघि 21 हुन अघि चाहिँ यो यथाशीघ्र यसको चाहिँ एउटा खुलासा हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो छ। र जुन चाहिँ जिटिएको रिभ्यू मिटिङ फेरि म तपाईँलाई सम्झाउन चाहन्छु, यो चाहिँ एकदमै पूर्ण रूपले यो चाहिँ खारिज भएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सन्देश हामी केन्द्र सरकारलाई दिन चाहन्छौँ।
तपाईँहरूको यो पोस्टरिङ कार्यक्रम चाहिँ कुन कुन क्षेत्रलाई लिएर चाहिँ?
यो चाहिँ हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक हाम्रो चारैवटा ब्रान्चमा यो एउटा पोस्टरिङको कार्यक्रम चाहिँ आजको दिनमा 10 बजेदेखि चाहिँ यो कार्यक्रम चाहिँ एकदम पूर्ण रूपले एट अ टाइम यो सबै जग्गामा चलिरहेको छ। यो सबै कार्यक्रमको एउटा रणनीति तयार पार्ने चाहिँ अब हाम्रो केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यू हुनुहुन्छ र उहाँकै आदेशअनुसार, उहाँकै निर्देशअनुसार चाहिँ आज यो काम सबै क्षेत्रहरूमा चाहिँ भइरहेको छ।
र जनताले पनि एउटा ठुलो भरोसा गरेर, विश्वास गरेर चाहिँ एमपी एमएलएलाई चाहिँ हाम्रो जुन दार्जिलिङको राजनीतिक समाधान पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि विजय गरेको थियो, तर अहिलेसम्म चाहिँ कुनै पहल नभएको कारणले गर्दाखेरि चाहिँ यो 21 भन्दा अगाडि चाहिँ झट्टभन्दा झट्ट यसको लागि चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन के उहाँहरूले के दिनुहुन्छ त्यो चाहिँ झट्टभन्दा झट्ट उहाँहरूले भन्नु पर्यो। साथै जुन 5 अगस्तको 2020को दिन जुन जिटिए रिभ्यूको मिटिङ राखेको थियो, तर त्यो रिभ्यूको मिटिङ नराखेर चाहिँ जिटिएलाई चाहिँ झट्टभन्दा झट्ट चाहिँ रद्द गर्नुपर्छ भन्ने हामी सबै पहाडवासीको इच्छा, साथै हामी जेएनडब्लु दार्जिलिङ ब्रान्चबाट पनि यही भन्दछौँ। धन्यवाद।